चाहे गोपी हुन्, चाहे हर्क हुन्, चाहे बालेन हुन्, चाहे रबि हुन्, चाहे उदाउँदा युवाहरू जति पनि छन् हैन, उहाँ देखिएका अनुहारहरू होला, नदेखिएका यो देश बनाउँछु भनेका लाखौँ युवाहरू पनि मिल्न जरुरी छ। आज फुटिरहेका छन् विभिन्न नाममा, होइन, त्यो फुट्नुहुन्न। त्यत्तिकै प्रतिशोध साध्ने, त्यत्तिकै चाहिँ नि फसाउन खोज्ने रबिलाई सरकारमा रहेका या प्रतिपक्षमै भएका पनि पुराना दलहरू र तिनै नेताहरू बारम्बार प्रधानमन्त्री हुन्छन्, बारम्बार तिनै मन्त्री हुन्छन्, बारम्बार तिनै सांसद हुन्छन्। देश एक रति पनि चाहिँ अगाडि बढ्दैन। न सुशासन कायम भएको छ, न नागरिकले न्याय पाएका छन्, न रोजगारीको अवस्था छ, न शिक्षा राम्रो छ, न स्वास्थ्य राम्रो छ। अरबौँ खरबौँ भ्रष्टाचार गरेर चाहिँ सयौँ काण्डहरूमा चाहिँ मुछिएका, बारम्बार चाहिँ देशलाई घात गरेका देशघाती भ्रष्टहरू चाहिँ विभिन्न माध्यमबाट राज्यको चरम दुरुपयोग गरेर राजनीतिक सत्तामा चाहिँ पुगेर सरकार निर्माण गरेर उनीहरूले फेरि पनि अर्को चुनावमा कसरी जित्न सकिन्छ भन्ने प्रपञ्च रचेर मात्रै यो देश बन्छ त। रबि अब कति पानीमाथिको ओभानो हुनुहुन्छ या कति गहिराइमा हुनुहुन्छ भन्ने कुरा यो अनुसन्धानले देखाउला। तर राज्य भनेको कुनै एउटा पार्टीको हुन्न, कुनै एउटा समुदायको हुन्न, कुनै एउटा क्षेत्रको हुन्न। राज्य भनेको आम नागरिकको समान आँखा र राज्यको एउटा आफ्नै कानुन छ, संविधान छ। दुई चार ठाउँमा रबि हर्क बालेनहरूले गोपीहरूले जिते होला, त्यो कहाँ जिते त भन्दाखेरि जहाँ सहरमा जसलाई किन्न सक्दैनन् तिनीहरूले त्यहाँ सामान्य नागरिकता लिनु पर्यो भने पनि नेताहरूको चाहिँ नै भनसुन चाहिन्छ। एउटा वडाबाट सिफारिस लिनु पर्यो भने नेताहरूको भनसुन चाहिन्छ। अब नागरिकहरू स्वतन्त्र भएर बाँच्न सक्ने स्थिति छैन। सरकारमा जानुहुन्न, स्पष्ट बहुमत नहुन्जेलसम्म सरकारमा जानुहुन्न, प्रतिपक्षमा बसेर आम नागरिकहरूलाई चाहिँ राजनीतिक जागरण चाहिँ गरेर ऊ बस्नुपर्छ, प्रतिपक्षमा 84सम्म बस्नुपर्छ। रासोपाबाट पनि एउटा पाठ सिक्न सकिन्छ, नयाँ शक्तिबाट पनि एउटा पाठ सिक्न सकिन्छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि युवा व्यवसायी तथा राष्ट्रवादी युवा विजय सापकोटाजी हामीसँग हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छु, उहाँलाई स्वागत गर्छु। सर नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै।
जाडो कतिको लागिरहेछ सर?
जाडो छैन।
जाडो छैन। राजनीतिक माहौल त तात्या छ नि है?
एकदम गरमागरम छ। अब राजनीतिक प्रतिशोधको आँधीबेरीमा नेपाली जनताहरू तपाईँको चाहिँ पिल्सिरहेको अवस्था छ होइन। न्याय मरिसक्यो, शिक्षा स्वास्थ्य रोजगारीको अवस्था एकदमै गम्भीर अवस्थामा छ। युवाहरू दिनदिनै तपाईँको पलायन भइरहेका छन्। नेपालमा नकारात्मक वातावरण सिर्जना भइरहेको छ। केही हुँदैन, सकिँदैन, सम्भव छैन भन्ने खालको भाष्य निर्माण भइरहेको छ। राजनीतिक दलहरूले यदि बेलैमा चाहिँ यो समसामयिक समस्या, राजनीतिक समस्याहरूको समाधान नगर्ने हो भने, देशप्रति चिन्तित नहुने हो भने गम्भीर समस्या या सङ्कटको सामना गर्नुपर्ने निकट भविष्यमै देखिरहेको अवस्था छ।
ओके, पछिल्लो समय यहाँलाई पनि हामीले रासोपाका सभापति रबि लामिछानेको मुद्दामा विशेष गरी न्यायको पक्षमा होइन, अन्याय भयो रबि लामिछानेलाई होइन, अथवा राजनीतिक प्रतिशोध साधियो, केही गर्छु भनेर आएका वैकल्पिक शक्तिलाई चाहिँ घाँटी निमाट्ने प्रयास भयो भनेर पोखरा पनि पुग्नुभयो र हुने खालका चाहिँ काठमाडौँमा हुने सडक सङ्घर्षका कार्यक्रमहरू पनि यहाँहरू लागिरहेको हामीले देख्न पाउँछौँ। भर्खरै मात्रै अस्ति मात्रै कास्की जिल्ला अदालतमा 65 लाख रुपियाँ धरौटीमा रबि लामिछाने छुट्नुभयो। त्यस पछाडि काठमाडौँमा 60 लाख रुपियाँ धरौटी तिरेर उहाँ छुट्नु भएको छ र हिजो मात्रै उहाँलाई फेरि रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारीको मुद्दा प्रकरणमा लिएर फेरि मुद्दा दर्ता भएको छ। हेर्नुहोस् त, उहाँ त एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को गर्दै 5वटा जिल्लामा मुद्दा म्याद होइन, अब धरौटी एकदमै धेरै चाहिँ धरौटीको कुराहरू पनि आएको छ। यो खालको परिस्थिति सिर्जना भएको छ। यहाँले कसरी हेर्नु भएको छ रबि लामिछानेको यो विषयवस्तु? आज दुईवटा अदालतले उहाँलाई चाहिँ धरौटीमा छोडेको छ, 1 करोड 25 लाख रुपियाँ बुझाउनु परेको परिस्थिति छ। जो सहकारीको सञ्चालक पनि होइन भन्ने कुरा यही राज्यले भन्छ होइन, कहाँ सहकारीको सञ्चालक होइन, सदस्य पनि होइन, पैसा पनि ल्याएको छैन भन्छन्। यो के हो? यो के हुन खोजेको छ विजयजी?
पहिलो कुरा त आम दर्शकलाई म के भन्न चाहन्छु भने म रबि लामिछानेको समर्थक पनि होइन र कार्यकर्ता पनि होइन, रासोपाको म कार्यकर्ता पनि होइन। मेरो यति मात्रै भनाइ हो, उहाँ एउटा वैकल्पिक राजनीति गर्छु भनेर आउनुभयो, कतिपय कुराहरूमा विमति छ, तर राज्यले या पुराना पार्टीहरूले जुन प्रतिशोधको भावना राखेर चाहिँ असमानजनक व्यवहार, उहाँहरूको पार्टीकै मान्छेहरू पनि त्यही केसमा मुछिरहँदाखेरि र उहाँ पनि त्यही केसमा मुछिरहँदाखेरि गरेको व्यवहार र रातारात हिरासतबाट 12 बजे 1 बजे राति निद्रामा उठाएर चाहिँ अर्को अदालत अर्को चाहिँ परिसरमा प्रहरी कार्यालयमा लाँदाखेरि जुन गम्भीर मानव अधिकारको उल्लङ्घन भयो, यो यस्तो हुनुहुन्न भन्ने कुरा र राज्यले जुन विभेदकारी नीति लिएको छ त्यसको विरोधमा हामीले आवाज उठाएको हो। र रबि अब कति पानीमाथिको ओभानो हुनुहुन्छ या कति गहिराइमा हुनुहुन्छ भन्ने कुरा यो अनुसन्धानले देखाउला। तर राज्य भनेको कुनै एउटा पार्टीको हुन्न, कुनै एउटा समुदायको हुन्न, कुनै एउटा क्षेत्रको हुन्न। राज्य भनेको आम नागरिकको समान आँखा र राज्यको एउटा आफ्नै कानुन छ, संविधान छ। कानुन र संविधानलाई विधिलाई टेकेर सबैलाई बराबर चाहिँ सम्मानजनक ढङ्गबाट र बराबर चाहिँ कानुनी चाहिँ अधिकारका आधारमा चाहिँ व्यवहार गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो। त्यो कारणले गर्दाखेरि स्पष्ट देखिरहेको छ रबिलाई प्रतिशोधका साथ या वैकल्पिक पार्टीहरूलाई चाहिँ आउन नसक्ने वातावरण बनाउन कसरी सकिन्छ भन्ने कुराको भाष्य निर्माण गर्न खोजिरहेको अवस्था देखिन्छ। किनभने यदि
भनेको राज्य प्रतिशोध गरेकै हो रबि लामिछानेमाथि।
अब स्पष्ट देखिन्छ, जनताले मूल्याङ्कन गर्छन्, रबि दोषी हो या होइन अनुसन्धानले देखाउला। तर त्यही केसमा एमालेका पनि मान्छेहरू मुछिएका छन्, काङ्ग्रेसका पनि मान्छेहरू मुछिएका छन्। उहाँहरूले सांसद या पार्टीको चाहिँ या चाहिँ सरकारको दलको पार्टीको भएकै कारणले गर्दाखेरि उन्मुक्ति पाउनुहुन्न।
भनेको सत्ता पक्षलाई एउटा कानुन, विपक्षलाई अर्को कानुन भएको अवस्था हो। त्यही बुझाइ हो तपाईँहरूले पनि, त्यही बुझाइ हो तपाईँहरूको, त्यस्तै हो।
देखिएको छ, देखिएको छ, त्यस्तो देखिएको।
त्यो हुनु त्यो कतिको जायज हो, यसलाई कसरी लिने भन्नुहोस् त? त्यो त हुनु नपर्ने, देशको कानुन त सबैलाई बराबर हुनुपर्ने होइन?
त्यो त यी हो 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 यी यस्तै घटनाहरूले गर्दाखेरि आज नागरिकहरू आक्रोशित छन्, जसले गर्दाखेरि विद्रोहको चाहिँ वातावरण सिर्जना भइरहेको छ, नेताहरू पनि कुटिरहेका छन् होइन। एउटा सरकार कसैलाई विभेद गर्छ, कसैलाई संरक्षण गर्छ भने त्यहाँ आक्रोश पैदा अवश्य पनि हुन्छ। यदि यस्तो हुने हो भने देशमा झन् अस्थिरता पैदा हुन्छ, झन् अराजकता पैदा हुन्छ। राज्यमा यस्ता अस्थिरता र अराजकताले गर्दाखेरि देश झन् अधोगतिमा जान्छ। बेलैमा उहाँहरूले सोच्नु र सोच्नु जरुरी छ भन्न चाहन्छु।
होइन, बदलिँदोमा जसरी यो रबि लामिछानेको धरोटीको प्रकरणमा रहेर धेरैले एक किसिमको अलिकति यो त रबि लामिछानेमाथि साँच्चीकै प्रतिशोध रहेछ भन्ने चाहिँ थाहा भयो भन्ने खालको चाहिँ अनुमान पनि लगाउन थालेका छन्। किनकि मैले अघि भने त सहकारीको सञ्चालक नभएको व्यक्तिलाई चाहिँ 84-84 दिनसम्म थुन्ने, जो प्रत्यक्ष रूपमा चाहिँ सहकारीको चाहिँ संलग्न नभएको व्यक्ति हो ती व्यक्तिहरूलाई चाहिँ 7 घन्टामा पनि चाहिँ क्लिन चिट दिने जस्तो खालको काम भयो। यो त राज्यमा विभेदकारी नीति भयो अथवा विभेद गर्यो राज्यले भन्ने खालको चाहिँ तर्कहरू गरिरहेछन् क्या मान्छेले। भनेको यसले पनि स्पष्ट भएको हो त,
तर्क होइन, तथ्य हो त, देखिरहेको छ त, देखिरहेको छ, यथार्थ देखिरहेको छ।
यथार्थ त्यही हो।
ढाँट्ने छल्ने कुरा हुन्न। अहिलेको 21औँ शताब्दीमा मिडियाको युगमा सबै कुराहरू छर्लङ्ग छ, जगजाहेरै छ होइन। लुकाउने कति अरबौँ खरबौँ भ्रष्टाचार गरेर चाहिँ सयौँ काण्डहरूमा चाहिँ मुछिएका, बारम्बार चाहिँ देशलाई घात गरेका देशघाती भ्रष्टहरू चाहिँ विभिन्न माध्यमबाट राज्यको चरम दुरुपयोग गरेर राजनीतिक सत्तामा चाहिँ पुगेर सरकार निर्माण गरेर उनीहरूले फेरि पनि अर्को चुनावमा कसरी जित्न सकिन्छ भन्ने प्रपञ्च रचेर मात्रै यो देश बन्छ त? भन्दैन नि त। आज हेर्नुहोस्, सरकारमा रहेका या प्रतिपक्षमै भएका पनि पुराना दलहरू र ती नै नेताहरू बारम्बार प्रधानमन्त्री हुन्छन्, बारम्बार तिनै मन्त्री हुन्छन्, बारम्बार तिनै सांसद हुन्छन्। देश एक रत्ती पनि चाहिँ अगाडि बढ्दैन। न सुशासन कायम भएको छ, न नागरिकले न्याय पाएका छन्, न रोजगारीको अवस्था छ, न शिक्षा राम्रो छ, न स्वास्थ्य राम्रो छ, न नागरिकको सुरक्षाको ग्यारेन्टी छ।
कारण के त? कारण के? कसो कारणले यो भइरहेछ? किन यस्तो भयो?
कारण त यी पुराना दलहरूले यो देशका सम्पूर्ण निकायहरूलाई, भनौँ न संवैधानिक निकायहरूलाई, न्यायालय उनीहरूको भागभन्डामा चल्छ, पुलिस प्रशासन उनीहरूको भागभन्डामा चल्छ, नियोग आयोगहरू प्राधिकरणहरू उनीहरूको भागभन्डामा चल्छ, अख्तियारमा उनीहरूको भागभन्डामा चल्छ। भागभन्डामा या आफ्नो कोटाबाट गएको चाहिँ उसको एउटा भरौटेले, यो प्रशासकले यो देशको नागरिकको हितमा काम गर्छ होला, त्यो पनि करोडौँको चाहिँ ब्रिफकेस बिटो बुझाएर, नेतालाई बिटो बुझाएर गएको एउटा प्रशासकले यो देशको न्यायको लागि, यो देशको हितको लागि, नागरिकको सेवामा उसले आफ्नो समय आफ्नो क्षमता खर्च गर्छ त? गर्दैन। मेन समस्या यहाँ छ। र अर्को सबभन्दा महत्त्वपूर्ण समस्या के हो भन्दाखेरि यो देशमा जबसम्म प्रत्यक्ष कार्यकारी चाहिँ निर्वाचन प्रणाली आउँदैन तबसम्म यो देश कहिले पनि राजनीतिक रूपमा स्थिरतामा जाँदैन र यो अस्थिरै बनाइराख्ने र जसरी पनि तपाईँको चाहिँ नि चुनावमा खर्च गरेर विभिन्न प्रपञ्च रचेर राज्यको चाहिँ चरम दुरुपयोग गरेर, निकायहरूको चरम दुरुपयोग गरेर, प्रशासनिक निकायहरूलाई चरम दुरुपयोग गरेर फेरि पनि जित्नका लागि यिनीहरूले प्रपञ्च गर्नका लागि यो प्रणालीलाई अवलम्बन गरिरहेका छन्। किन यिनीहरूले गर्न चाहन्नन्, किन स्थिरता दिन चाहन्नन्? सबभन्दा ठुलो गम्भीर प्रश्न यहाँ छ। किनभने आज यिनीहरूले विदेशीहरूको, फिरङ्गीहरूको चाहिँ रोटी खाएर आज देशलाई अस्थिरै बनाइराख्ने र अरू कोही आएर चाहिँ वैकल्पिक सोच या स्पष्ट धारणा भएका या स्पष्ट चाहिँ तपाईँको खाका भएका कोही वैकल्पिक या चाहिँ नयाँ अनुहारहरूलाई आउन नदिने चाहिँ रणनीतिका साथ यिनीहरूले अब कुनै एउटा व्यक्ति नयाँ सोच लिएर यो देश बनाउँछु भनेर निष्पक्ष म चाहिँ ढङ्गबाट म आउँछु, निश्चल भावना लिएर आउँछु भन्यो भने सम्भव छ त? छैन नि। आज दुई चार ठाउँमा रबि हर्क बालेनहरूले गोपीहरूले जिते होला, त्यो कहाँ जिते त भन्दाखेरि जहाँ सहरमा जसलाई किन्न सक्दैनन् तिनीहरूले त्यहाँ जिते। तर नेपाल भनेको त अधिकांश ग्रामीण भेग भएको देश हो। यहाँ चुनावमा चाहिँ विभिन्न चाहिँ प्रलोभन देखाइन्छ। नागरिकले नैसर्गिक अधिकारमा पाएको आफ्नो अधिकार पनि उनीहरूले आफ्नो कब्जामा राखेका छन्। एउटा सामान्य नागरिकता लिनु पर्यो भने पनि नेताहरूको चाहिँ नै भनसुन चाहिन्छ, एउटा वडाबाट सिफारिस लिनु पर्यो भने नेताहरूको भनसुन चाहिन्छ। अब नागरिकहरू स्वतन्त्र भएर बाँच्न सक्ने स्थिति छैन। अनि नभइसके पछाडि उनीहरूले आफ्नो पन्जामा पार्ने, आफ्नो कार्यकर्ता बनाउने नागरिकहरूलाई र उसले स्वत पाउने अधिकार, संविधानले नै ग्यारेन्टी गरेका अधिकारहरू पनि उनीहरूको मुठीमा राख्ने र हे देखिस् मैले दिएँ, त मेरो पार्टीमा थिइस् र तैँले पाइस् भन्ने खालको भाष्य निर्माण गर्ने, अनि त्यस पछाडि घुमाई घुमाई त्यो पन्जामा त्यो ट्र्यापमा पार्ने र फेरि पनि चुनाव जित्ने, चुनाव जित्नको लागि चाहिँ नि दारू मासु खुवाउने, तँलाई जागिर लगाइदिन्छु भन्ने, तँलाई यो सेवा सुविधा दिन्छु, तँलाई चाहिँ यदि आवश्यक परेको खण्डमा नाजायज फाइदाहरू पनि दिलाउँछु भन्ने या उन्मुक्ति दिन्छु भन्ने खालको भाष्य निर्माण गरेर, अथवा तैँले दायाँ बायाँ गरिस् भने तँलाई म फसाइदिन्छु भन्ने खालको चाहिँ नि भाष्य निर्माण गरेर नागरिकहरूलाई ट्र्यापमा पारिरहेको छ।
भनेको यो देश ओके, यो देशको जुन भनौँ न सत्ता भनौँ, बागडोर भनौँ, जे भनौँ, पुरानै दलका चाहिँ पन्जामा छ, त्यो पन्जाबाट फुत्काउन गाह्रो छ। त्यसो भए
अब हेर्नुहोस्, लोकतान्त्रिक पद्धतिबाट अबको 20 वर्षसम्म पनि कुनै एउटा राजनीतिक दल आएर यिनीहरूलाई हस्तक्षेप गर्न सक्दैनन्, बहुमत ल्याउन सक्दैनन्। बहुमत नभइसकेपछि देखियो त रासपाको हालत के भयो, फकाई फकाई कहाँ जान्छस् ढडिया मेरे, के अरे मछली मेरे ढडिया भने जस्तो लास्टमा त जालमा पारे त, केपी
ए भनेको रासोपालाई फकाइ फकाइ जालमा पार्ने काम गरे हो
जालमा पारे। हेर्नुहोस्, मेरो सौदर भाइ जस्तो गरेर केपी ओलीले संरक्षण गरे जस्तो गरेर उनलाई चाहिँ सरकारमा लगेर भिरमा लगेर उत्याइदिए।
रबिलाई, रासोपालाई।
भएको त्यति नै हो। हिजोसम्म उसँगै हुँदाखेरि कसले खायो त्यत्तिकै प्रतिशोध साध्ने, त्यत्तिकै चाहिँ नि फसाउन खोज्ने रबिलाई भनेर चाहिँ बोकेर हिँडेका केपी ओली आज सहकारी ठग भनिरहेका छन्। अब हेर्नुहोस्, बोली र व्यवहारमा या हिजो एउटा आज एउटा, त्यही व्यक्ति, घटना एउटै होइन, कतिसम्म यिनीहरूले झुट बोल्न सक्छन्? झुटको पहाड ठडिआएका छन् यिनीहरूले नागरिकहरूलाई।
अनि कसरी दुश्मन भयो, कसरी यो दुश्मन भयो? तपाईँले भन्नुभयो नि त, जसरी हिजोसँगै हिँड्ने मान्छे एकाएक दुश्मन, त्यो पनि हेर्नुहोस् त 84 84 दिन जेलमा बस्नु पऱ्यो, 5वटा चाहिँ जिल्लामा चाहिँ धरोटी बुझाउने हो भने झन्डै 3 करोड लाग्ने अवस्था आयो क्या। यो अवस्था कसरी भयो त? कसरी बिग्रियो ओली र रबि बिचको सम्बन्ध?
अब उसलाई सक्नु थियो, त्यही भएर उसलाई हामीले त बारम्बार भन्या हो, बाहिर बसेर उसले सुन्यो या सुनेन, उसका कार्यकर्ताहरूले उसका नेताहरूले सुने या सुनेनन्, सरकारमा जानुहुन्न, स्पष्ट बहुमत नहुन्जेलसम्म सरकारमा जानुहुन्न, प्रतिपक्षमा बसेर आम नागरिकहरूलाई चाहिँ राजनीतिक जागरण चाहिँ गरेर ऊ बस्नुपर्छ, प्रतिपक्षमा 84सम्म बस्नुपर्छ, 84मा चुनावमा गएर सके बहुमत ल्याउने, नसके चाहिँ फेरि अर्को प्रयास गर्ने। के बितेको थियो? 21 सिट लिएर यो देशको चाहिँ अल्पमतमा बनेको सरकार पुराना पार्टीसँग जो हिजोको दिनमा मिडियामा बोल्दै गर्दाखेरि उसले केपी ओली यो देशको चाहिँ नि विकासको बाधक हो, समृद्धिको बाधक हो भनेर चाहिँ कुर्लिने व्यक्ति, काङ्ग्रेस यो देशको बाधक हो भनेर कुर्लिने व्यक्ति, एमाले यो देशको बाधक हो भनेर कुर्लिने व्यक्ति, माओवादीले यो देश चाहिँ समृद्ध बनाउन सकेन, सुशासित बनाउन सकेन, राजनीतिक चाहिँ रूपमा ऊ राम्रोसँगले आफ्नो स्टन्ट लिन सकेन भन्ने व्यक्ति आज उनीहरूसँगै मिलेर किन सरकार बनायो? कहिले काङ्ग्रेससँग मिलेर सरकार बनाइदिने, कहिले माओवादीसँग मिलेर सरकार बनाउने, उसलाई थाहा थियो त उनीहरूले गर्न सकेनन्, बारम्बार टेस्टेड फेलियर भइसकेको व्यक्ति भनेर उसलाई थाहा थिएन? हुनसक्छ ऊ पनि गलत छ, उसले पनि आफ्ना केही चाहिँ कर्तुतहरू लुकाउन पो गएको हो कि, शङ्काको त सुविधा त दिए नि त, होइन? होला छानबिनले सत्य तथ्य के होला बाहिर आउला, तर सरकारमा जानुहुन्न थियो भन्ने हाम्रो स्पष्ट धारणा थियो। गलत भयो, त्यसको परिणाम आज भोगिरहेका छन् रवि लामिछाने,
भनेको रविले सरकारमा जानुको परिणाम आज भोगिरहेको हुन् त्यसो भए।
भोगिरहेका छन्। त ललिपपमा परेर या भनौँ भित्री कथा कहानी के छ अब हामी त भन्न सक्दैनौँ, होइन? तर उहाँ ललिपपमा चाहिँ जे होस् परेर फसे हुने भन्ने हाम्रो चाहिँ ठम्याइ हो।
ओके, भनेको ओलीहरूले देखाएको ललिपपमा रवि भुले, त्यसो भए गुलियोमा भुलियो भन्ने हुन्छ नि उखान, त्यही भुलेको है।
रवि भुले, रवि भुले, रवि भुले, रवि भुले।
के हुन्छ त अब, के होला भन्नुहोस् त? यता आज फेरि हर्क सम्पाङ चाहिँ धरानबाट खालि रित्तो गाग्री बोकेर काठमाडौँ आछन्, प्रधानमन्त्री र चाहिँ खानेपानी मन्त्रीसँग पानी माग्न आएको, म पानी मेरो चाहिँ धरानी जनतालाई भनेका छन्। यता बालेन शाह पनि त्यो किसिमको टसल देखिया छ, उता हर्क के अरे गोपी हमालको कुरा अब उनी पनि आफ्नो तरिकाले काम गरिरहेछन्।
आज अब म के भन्न चाहन्छु भने राम्रा व्यक्तिहरू एक्लै एक्लै छन्, एक्लै एक्लै लडिरहेका छन्, मिल्न सकिरहेका छैनन्। त्यो कारणले त्यो फाइदा या भनौँ चाहिँ पुरानै व्यक्तिहरूले विभिन्न माध्यमबाट उनीहरूलाई फुटाइरहेका छन्, त्यो बुझ्न जरुरी छ। राम्रा भनिएका व्यक्तिहरू या केही गर्न खोज्ने मान्छेहरू एक ढिक्का भएर एक ठाउँमा उभिन जरुरी छ। होला कुनै मुद्दा उनीहरूसँग कोही कसैसँग नमिल्ला, तर साझा उद्देश्य हाम्रो एउटै हो कि यो देशमा
भनेको रवि बालेन हर्क मिल्नु पर्यो भन्ने यहाँको तर्क हो कि युवाहरू मिल्नु पर्यो भन्ने कुरा हो?
राम्रा मान्छेहरू एक ठाउँमा आउनु पर्यो।
खास के हो?
विभिन्न तपाईँको चाहिँ नि नाममा, कहिले विवेकशीलका नाममा, कहिले साझाका नाममा, कहिले तपाईँको चाहिँ नि अर्को केहीका नाममा, कहिले रासपाका नाममा फुटेर हुन्न, एक ठाउँमा आउनु पर्यो। राम्रा मान्छेहरू एक ठाउँमा आउनु पर्यो, एक ढिक्का भएर आउनु पर्यो। वैकल्पिक सोच राख्ने, वैकल्पिक राजनीतिको वकालत गर्ने व्यक्तिहरू चाहिँ एक ठाउँमा आउनु पर्यो, एक ढिक्का हुनु पर्यो र मात्रै अबका दिनमा नागरिकहरूले समर्थन गर्छन्।
त्यो सम्भव छ देख्नुहुन्छ विजयजी? वैकल्पिक रूपमा आएका बालेन, हर्क, रवि होइन, अब गोपी हमालकै कुरा गरौँ, मिल्न सक्छन् भने
यदि यही त छ, यही त समस्या, यही त समस्या छ त। पुराना पार्टीहरू आवश्यक पर्दाखेरि उनीहरू एक ढिक्का हुन सक्छन्, देश विकासका लागि चाहिँ होइन, तर आफ्नो स्वार्थका लागि, नेताहरू बचाउनका लागि, भ्रष्टाचार लुकाउनका लागि उनीहरू एक ढिक्का हुन सक्छन् भने देश बनाउनका लागि हामी एक ढिक्का हुन सक्ने कि नसक्ने त? हाम्रो साझा उद्देश्य एउटै होइन, यो देशलाई समृद्ध बनाउने साझा उद्देश्य एउटै होइन, यो देशलाई सुशासित बनाउने साझा उद्देश्य एउटै होइन, यो देशलाई आत्मनिर्भर बनाउने साझा उद्देश्य एउटै होइन, यो देशलाई चाहिँ संसारभर फेरि पनि हामीले चाहिँ नि वीर गोर्खालीको देश, शान्तिको देश चाहिँ संसारभरिलाई हामी चिनाउनको लागि अगाडि बढ्नु छ कि छैन? छ नि। छ भने आफ्नो दुनो सोझ्याउने होइन,
भनेको घमण्ड सबैले त्याग्नु पर्यो। त्यसो भए रविले आफ्नो घमण्ड त्याग्नु पर्यो।
घमण्ड त्याग्नु पर्यो, अहङ्कार त्याग्नु पर्यो, अहङ्कार त्याग्नु पर्यो। तँभन्दा म ठुलो भन्ने अहङ्कार छ, त्यो त्याग्नु पर्यो। हाम्रा साथीहरूमा त्यो अहङ्कार देखिन्छ, चाहे गोपी हुन्, चाहे हर्क हुन्, चाहे बालेन हुन्, चाहे रवि हुन्, चाहे उदाउँदा युवाहरू जति पनि छन्, होइन, उहाँ देखिएका अनुहारहरू होला, नदेखिएका यो देश बनाउँछु भनेका लाखौँ युवाहरू पनि मिल्न जरुरी छ। आज फुटिरहेका छन् विभिन्न नाममा, होइन, त्यो फुट्नुहुन्न। त्यो अहङ्कारले तपाईँ त बन्नुहुन्न होला, तर देश पनि बन्दैन। देश बनाउनको लागि एक ढिक्का भएर आउनु जरुरी छ, राम्रो कामको लागि मिल्न जरुरी छ। नराम्रो
होइन, देशै बनाउन आउन आएका युवाहरूको नि हालत हेर्नुहोस् न, अब रविको यो हालत पुग्यो, अब 84 84 भन्दै हिँड्थ्यो, अब 84सम्म त रासोपा नै कहाँ पुग्छ भन्ने पनि एउटा तर्क छ। अब बालेनको पनि त्यही हविगत बनाउँछन् भन्ने कुराहरू छ।
अब टेस्टेड फेलियर भयो, रासोपा टेस्टेड फेलियर भइसक्यो, जानुहुन्न त्यो गयो, टेस्टेड भयो। अब के गरे त रासोपाले, के गर्न सक्यो त? भन्दा भन्दै गयो होइन। जनताले नजाऊ है, तिमीहरूलाई स्पष्ट बहुमत छैन, तिमीहरूको बेला भइसकेको छैन, तिमीहरू अझै जनताको घर घरमा जाऊ, जनताको समस्या के छ, जनताको आकाङ्क्षा के छ, जनताका चाहिँ दिनदैनमा के भइरहेको छ, के घटिरहेको छ, उनीहरूले के सोचिरहेका छन्, स्पष्ट बहुमत लिएर मात्रै जाऊ भने होइन जनताले। त्यही भएर त्यही भएर अब हामीले विगतका दिनहरूलाई चाहिँ पाठको रूपमा लिनुपर्छ युवाहरूले या राजनीतिक वैकल्पिक राजनीतिक सोच राख्ने व्यक्तिहरूले। हामीले विवेकशील साझाबाट पनि हामीले चाहिँ नि एउटा पाठ सिक्न सकिन्छ, रासोपाबाट पनि एउटा पाठ सिक्न सकिन्छ, नयाँ शक्तिबाट पनि एउटा पाठ सिक्न सकिन्छ। हो, उनीहरूले वैकल्पिक राजनीतिको राम्रो एउटा जग बसाएर गए, तर त्यहाँ ठुल्ठुला कमजोरी भएका छन्। ती कमजोरीहरूलाई फेरि दोहोऱ्याउने, त्यही कमजोरी दोहोऱ्याउने हो भने अझ 20 वर्ष हामीले यो देश फेरि चाहिँ पछाडि धकेलिएको हेरेर टुलु टुलु बस्नु बाहेक केही पनि रहन्न।
ओके, हिजो अस्ति मात्रै एउटा फेरि चाहिँ अर्को एउटा घटना घट्यो। रासोपाका सभापतिको मुद्दाभित्र बहस हुँदै थियो, बाहिर अदालत बाहिर चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कुटिए। यो विषयले पनि निकै धेरै तरङ्ग पैदा गरेको छ होइन। कतिले चाहिँ होइन काङ्ग्रेसी चाहिँ अधिवक्ता हुन् त्यसै भएर कुटेको भनेर कतिले भनेका छन् भने होइन, कतिले त कहाँबाट वकिल कुट्ने हो र, कुट्ने त नेतालाई हो भनेका छन् कतिपयले होइन। यहाँको तर्क, यहाँको चाहिँ यो विषयमा के हो, यहाँको भनाइ के देख्नुहुन्छ यहाँ?